रासोपा राजावादी हुँदैन,
अब होइन, राजावादी होइन त्यो पार्टी। अनि रासोपा राजावादी हुने सम्भावना नभएको पार्टी हो रासोपा।
रासोपा राजावादी हुँदैन।
अब होइन, राजावादी होइन त्यो पार्टी, किनभने हुँदै होइन त्यो त। रासोपाका चाहिँ मतलब कुनै पनि नेता होइन राजावादीको चाहिँ मतलब त्यहाँनिर गन्ध पनि छैन त्यो रासोपामा। त्यसले गर्दाखेरिमा राजावादी पार्टी त्यो हो, त्यो होइन। तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने अब रासोपाको चाहिँ अलिकति अर्को छ कुरा। रासोपाको सुरुदेखिकै एउटा चाहिँ मतलब के छ भने मिसन भनौँ होइन, उनीहरूको ट्र्याक भनौँ, उनीहरूको लाइन भनौँ, उनीहरूको एउटै मात्र के छ भन्नलाई भने यहाँ सिस्टमभित्र, हाम्रो राज्य सञ्चालनभित्र, सरकार सञ्चालनभित्र धेरै व्यथिति भयो, धेरै विकृति भयो, धेरै विसङ्गति भयो। हुँदा हुँदा यतिसम्म भयो कि अत्यन्त घिनलाग्दा कर्म, लाज घिन फचाएरै घिनलाग्दा कर्महरू हुन थाल्यो साह्रै। एउटा भनौँ न, यो त कस्तो हो भने राजनीति र चाहिँ राज्य सञ्चालन, राज्यको प्रशासन समेत पुरा राज्य संयन्त्र पुरै चाहिँ मतलब गटर बन्यो होइन, रछान बन्यो भन्ने किसिमको अब उहाँहरूको चाहिँ मुख्य पोइन्ट, चिन्ताको विषय, मुख्य मिसन, उनीहरूको उद्देश्य, लक्ष्य, उनीहरूको त्यहाँनिर पोइन्ट उनीहरूले देखेको, उनीहरूले भनेको चाहिँ त्यो पोइन्टमा हो र सुरुदेखि नै। त्यसले गर्दा यहाँको चाहिँ व्यथिति यसलाई सम्हालेर लानुपर्छ, यसलाई व्यथितिहरू सबै अन्त्य गर्नुपर्छ भन्ने कुराबाट सुरु गरे उनीहरूले र त्यसैमा आइरहेछन् उनीहरूले। त्यो गर्दै आउँदाखेरिमा उनीहरूलाई अब के छ भन्नलाई भने झन् झन् बढ्दै गएको छ व्यथिति र त्यस हिसाबले सामान्य हिसाबले चाहिँ मतलब यो चाहिँ सम्भव भएन यो उपचार होइन। सामान्य उपचार भनौँ न, औषधि सौषधि खाएर उपचार नहुने भयो, अपरेसनै गर्नु पऱ्यो भने जस्तो कुरा चाहिँ जुन तपाईँले अहिले चाहिँ रवि लामिछानेको हिजोको 2-3 वटा वाक्य बोल्नुभएको के अरे थोरै
क्रान्तिका लागि तयार हुनुहोस्, परिवर्तनका लागि तयार हुनुहोस् भनेर भन्दै गर्दाखेरि यता फेरि राजसंस्था पक्षधरहरू पनि आन्दोलन गरिरहेका छन्, त्यतातिर इङ्गित हुन सक्छ त्यो भनाइ
भन्नुभयो भन्दाखेरि एकदमै होइन, एकदमै त्यो हुँदै होइन, त्यो उहाँको आफ्नै
होइन। भनेको रासोपा रवि लामिछानेहरू राजावादीहरूसँग राजसंस्थासँग मिल्दैनन् होइन त? यहाँको बुझाइ के हो?
होइन। यसो हुन्छ, कुनै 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 ठाउँमा, कुनै कुनै चाहिँ एजेन्डामा, कुनै कुनै मुद्दामा, कुनै कुनै प्रस्तावनामा, कुनै कुनै विषय मिल्न जाला, कुनै कुनै विषय मिल्न जाला होइन। तर नत्र भनेदेखि चाहिँ अब उनीहरूले अब यही भनौँ न, अब प्रदेश
भनेको कार्यगत एकता हुन सक्छ,
हुन सक्ने सम्भावना पनि अब न्यून छ। हेर्नुहोस्, किन न्यून छ, न्यून छ, न्यून छ किन छ भने एक त उनीहरूका नेताहरू कुनै पनि राजावादी भएको देखिँदैन, कुनै पनि छैन राजावादी।
कार्यगत एकता हुने सम्भावना पनि न्यून देख्नुहुन्छ तपाईँ?
अब त्यो रमेश प्रसाई त राजावादी राजतन्त्रलाई एकदम सत्तोसराप गरेर अस्ति भर्खर पनि थियो। अब अस्ति भर्खर तपाईँको चाहिँ डाक्टर चाहिँ स्वर्णिम वाग्लेजी अस्ति भर्खर पनि त्यहाँबाट चाहिँ सबै त्यो कार्यकर्ताहरू पनि भएका, पत्रकारहरू सबै भएको ठाउँमा त्यहाँनिर त्यही विषयमा आउँदाखेरिमा हाम्रो उसमा कोही पनि राजावादी छैन, हाम्रो रासोपा पार्टीमा कोही पनि राजावादी छैन। यदि कोही जब राजावादी हुन चाहन्छ भने एकछिन पनि नबस्नु, हिँडिहाल्नु, छोडिहाल्नु भनेर त्यसरी भन्नुभयो होइन। भर्खर एक महिना त भयो, एक महिना अगाडि स्वर्णिम वाग्लेजीले। त्यस्तै तपाईँको चाहिँ अर्को सन्तोष परियारजी अस्ति चाहिँ भर्खर 10 दिन अगाडि, 8-9 दिन अगाडि तपाईँको चाहिँ मार्टिन चौतारीमा गएर पनि उहाँले त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो।
गणतन्त्र नै चाहिन्छ भनेर भन्नुभयो उहाँले।
एकदम गणतन्त्र पक्षमा चर्कै कुरा गर्दै हुनुहुन्थ्यो होइन, चर्को भन्दा अलिक चर्कै कुरा गर्दै हुनुहुन्थ्यो। त्यो उहाँले त अझ बढी कस्तोसम्म कुरा गर्दै हुनुहुन्थ्यो भने कुनै कसले हो फलानाले चाहिँ यसो भन्यो अरे, जस्तो अब हामीहरू पहिले पहिले हामीहरूका चाहिँ के थियो भन्नालाई भने हामीहरूको चाहिँ अब मफसल, हामी त मफसल जिल्ला बाहिर बाहिर चाहिँ मतलब के थियो भन्नालाई भने कलेजहरू पनि त्यो थिएन त्यो बेलाको कुरा, आजभन्दा 40-50 वर्ष अगाडिको कुरा गर्दैछु। त्यो बेलामा चाहिँ के छ भने मफसलतिर कलेजहरू पनि कुनै कुनै उसमा थियो, नत्र भने अब हाम्रै मकवानपुरमा कलेज थिएन भनौँ न एक किसिमले 50 वर्ष अगाडि त्यस्तो स्थिति थियो। अनि एसएलसी पास गरेपछि चाहिँ कलेज पढ्नको लागि कि वीरगन्ज जानु पर्थ्यो होइन। अब चितवनमा पनि एउटा कलेज थियो, भर्खर चाहिँ म चाहिँ ऊ मात्रै थियो होइन, ब्याचलर पनि सुरु भइसकेको थिएन। वीरगन्जमा थियो एउटा कलेज, जनकपुरमा थियो, यस्तो के आउनु पर्थ्यो काठमाडौँ होइन। अब काठमाडौँमा आउनुपर्ने, काठमाडौँ आउँदाखेरिमा काठमाडौँमा त्यस्तो किसिमको चाहिँ मतलब के छ भन्नालाई भने त्यस्तो तुच्छ वचन हामीले चाहिँ सहनु पर्थ्यो। हामीलाई चाहिँ म चाहिँ खएँ भनेको छ, सयँ भनेको छ, पाखे भनेको छ, पहाडिया होइन पाखे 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 भनेको छ, काँठे, अझ काँठे बा, यो त काँठे बाउने, काँडे काँठे भनेर भनेको छ, काँठे भनेको छ, काँठे बाउने भन्थ्यो हामीलाई।
पाडिया भनेको छ, गाउँले भनेको छ।
अब त्यो भन्दाखेरि हामीले चाहिँ मतलब के छ भने फलानाले यसो भन्यो भनेर राष्ट्रिय मुद्दा त हामीले बनाएनौँ भनौँ न एउटा कुरा, भन्न त चाहिँ मतलब उनीहरूले बाँकी राखेको थिएन, तर त्यो कुरालाई लिएर चाहिँ मतलब राष्ट्रिय मुद्दा राजनीतिक मुद्दा त हामीले बनाएनौँ। तर अस्ति सन्तोष परियारजी त्यो फलाना नामै त किटेर भन्नुभयो अहिले त, फलानाले अलिकति चाहिँ त्यो तुच्छ शब्द प्रयोग गरेको हुनाले त्यो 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 फलानाको त्यो तुच्छ शब्दको कारणले गर्दाखेरिमा म राष्ट्रिय इस्यु बनाएर हिँडेको भन्नुहुन्छ उहाँ त। ल हेर्नुहोस् यहाँ, त्यस्तो त हामीलाई त एउटाले होइन पचासौँले भने, पचासौँले भनेछ, खएँ सहेँ के के भन्ने, अब पाखे भनेको छ, हामीलाई चाहिँ काठे भन्थ्यो, अझ काठे के के भने के के भने भन्थे। अब यी सबै कुराहरू चाहिँ वास्तवमा के छ भने फलानाले भने हुनाले भन्दै त्यस्ता किसिमका चाहिँ त्यसलाई लिएर बसिरहेनौँ त हामीले, किनभने त्यसलाई राष्ट्रिय मुद्दा बनाउने त। तर सन्तोष परियारजी
भनेको ठिक छ, यहाँको बुझाइ चाहिँ रासोपा रवि लामिछानेहरू राज संस्थाको पक्षमा चाहिँ उभिँदैनन् होइन त भनेपछि त्यो सम्भावना छैन, त्यो सन काहीँ छैन
उहाँहरू राजावादी, त्यहाँ राजावादी मैले एउटा पनि देखाएको छैन। उल्टो राजावादीहरूलाई कोही राजावादी छ भनेदेखि अहिले छोडसम्म भन्नुभएको थियो स्वर्णिम उहाँले। त्यस हुनाले त्यो कुनै कुनै अब मुद्दामा, कुनै राष्ट्रिय एजेन्डामा, कुनै विषयमा मिल्न जाला, विषय मिल्न जाला कहिलेकाहीँ कुनै ठाउँमा, कुनै
भनेको राज संस्थाकै पक्षमा रासोपा फर्किँदैन, राज संस्थाकै मुद्दामा रासोपा फर्किँदैन, रासोपाले राज संस्थाको मुद्दा बोक्दैन होइन त।
फर्किँदैन भन्ने शब्द चाहिँ प्रयोग नगरौँ, किनभने फर्किँदैन भनेको त चाहिँ पहिले गएको फेरि
पहिला हुनु पर्यो, माफ गर्नु होला, त्यो शब्द मैले फिर्ता लिएँ भनेको रासोपाले राज संस्थाको मुद्दा बोक्दैन होइन त, यसमा क्लियर।
बोक्दैन, बोक्दैन। क्लियर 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 क्लियरै छ। अनि अब आयो चाहिँ तपाईँको के छ भन्नलाई भने अब यिनीहरूको चाहिँ कुरा गरौँ होइन। अब यो
राजावादीहरू त अहिले सलबलाइरहेका छन्, दिनौँ जसो आन्दोलन गर्छन्, मोटरसाइकल र्याली गर्छन् राजाको स्वागतमा भनेर लाखौँ मान्छे उतार्छौँ भनेर सङ्घोष गर्दै हिँड्छन्।
एकदम उत्साही छन् उनीहरू, धेरै उत्साह गरिराखेका छन् अहिले त, एकदम उत्साह, एकदम एकदम उत्साही छन्। यसमा धेरै यो यसो छ हेर्नुहोस्, यो चाहिँ कसरी हेर्नुपर्छ, पहिला कसरी बुझ्नु पऱ्यो भन्नलाई भने यो जुन स्थिति चाहिँ राजावादीहरूले चाहिँ मतलब यो माहौल अहिले पाए, उनीहरूले यो स्पेस पाए, त्यो स्पेस चाहिँ उनीहरूले आर्जन गरेको उनीहरूको पुरुषार्थको कमाइ होइन, उनीहरूको भूमिका यसमा छैन, उनीहरूको पुरुषार्थको कमाइ होइन। यो हाम्रो चाहिँ मतलब जुन एउटा सत्तावान पार्टीहरू छ नि, जसलाई बासी पार्टी भन्छन् जनताले, काङ्ग्रेस, एमाले र माओवादीलाई होइन, यी कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेको भनेर भन्छन् नि, हो त्यो बासी पार्टीका क्रियाकलापहरू यति घिनलाग्दो हुँदै गयो, यिनीहरू नाङ्गे लाजहीन पचाएर नाङ्गे झार भएर होइन, लबस्तरै भएर पुरै लाज शरम घिन पचाएरै चाहिँ जे गर्नु नगर्नु जे पनि गरेर लबस्तरै भएर जुन गरिरहेका छन्, त्यति गरे कि अब चाहिँ जनता पनि आजित भएर वाक्क दिक्क भएर घृणा कुनै चरम घृणा गर्दा गर्दा अनि त्यसपछि यिनीहरूप्रति घृणा गर्दा गर्दा अनि यो चाहिँ यो स्पेस बन्न गएको, यिनीहरूले बनाइदिएको स्पेस हो यो। अहिले राजावादीहरूले चाहिँ मतलब जुन एउटा माहौल पाएँ भन्दैछन्, जुन स्पेस पाएँ भन्दैछन्, त्यो स्पेस बनाइदिएको यिनीहरूले बनाइदिएको स्पेस हो। यिनीहरूले राजावादीहरूले आर्जन गरेको उनीहरूको पुरुषार्थको कमाइ होइन, यो होइन, उनीहरूको छैन,
होइन भनेको जसरी राजावादीहरू सलबलाइरहेका छन्, राज संस्थाका पक्षमा केही मान्छे सडकमा उत्रिएका छन्, यो यिनै राज संस्था पक्षधर, यिनै राजावादी आन्दोलनहरू अभियन्ताहरूले आर्जेको होइन
होइन, यिनीहरूले आर्जेको होइन, यो चाहिँ यिनीहरूले बनाइदिएको माहौल।
भनेको पुराना दलका नेताहरू, ठुला दलका नेताहरूले होइन।
यी बासी पार्टी जुन छ अहिले सत्तावान पार्टीहरू, यिनीहरूका चाहिँ घिनलाग्दा क्रियाकलापले गर्दाखेरि जनता यति आजित भइसक्यो कि अनि त्यसले गर्दाखेरि बन्न गएको स्पेस हो यो। त्यो माहौल उनीहरूले छोप्न आयो, त्यो स्पेस चाहिँ उनीहरूले आफ्नो बनाउन आयो। एउटा कस्तो हुन्छ भन्नलाई भने यो वायुको एउटा नियम हुन्छ, वायुको एउटा नियम के हुन्छ भन्नलाई भने काहीँ अलिकति चाहिँ भ्याकुम हुनु हुँदैन। हेर्नुहोस् है, वायुको नियम चाहिँ के हो भने भ्याकुम काहीँ हुनै हुँदैन। भ्याकुम भयो भनेदेखि चारैतिरबाट वायु के हुन्छ त्यहाँ त्यो भ्याकुम छोप्न ओहिरिन्छ भन्छन् कि। त्यस्तै यो चाहिँ मतलब राजनीतिमा पनि स्पेस खाली गरेर हुनु हुँदैन। स्पेस खाली गराएपछि अर्कोले त्यो स्पेस लिन आइहाल्छ, अर्कोले लिन्छ क्या त्यो स्पेस। त्यही भएको हो यो स्पेस यिनीहरूले बनाइदिए, त्यो स्पेस लिन राजावादीहरू आए र अहिले चाहिँ उनीहरूलाई अनुकूल पर्न गयो, उनीहरूले यो स्पेस पाए भने। तर के छ भन्नलाई भने यति चाहिँ हामी बुझौँ कि यो स्पेस चाहिँ नि मतलब यो राजावादीहरू, यी अगुवाहरू जुन छ नि, अगुवाहरूको त तपाईँको के छ भन्नलाई भने तपाईँ अस्ति देख्नुभयो नि, अस्ति भर्खरको कुरा, अस्ति भर्खर चाहिँ मतलब यो भोजन गृह होइन, यो हाम्रो के अरे यो दिल्ली बजारको भोजन गृहमा जुन उनीहरूले राजावादीहरूको चाहिँ ठुलो भेला आयोजन गरे अगुवाहरूको।
दिल्ली बजारको भजन गृह भेला गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासले नै चाहिँ नवराज सुवेदीलाई कमान्डर बनायो भनेर भनिसके पछाडि नवराज सुवेदीको नेतृत्वमा जो समिति बन्यो त्यसमा केशवबहादुर विष्ट म रहँदिनँ भनेर त्यति बेला भन्नुभयो। भाँडोवाली त सुरु भइसक्यो नि होइन अब।
होइन, त्यही बेला देख्यो कि देखेन त, मैले भन्न खोजेँ नि त्यो बेलामा एउटा भेलाको आयोजना। अब यत्रो चाहिँ 25 गते राजा पृथ्वी के अरे पोखराबाट चाहिँ मतलब आउँदाखेरिमा, पोखराबाट यहाँ आउँदाखेरिमा स्वागतमा आएका जनता बाबा बाबा, म त अब यही भयो, एयरपोर्ट छेउमा घर पनि भयो होइन, हामी त जम्मै देख्यौँ नि त, तपाईँ फेरि चाहिँ मिडियाले पनि देखायो, टेलिभिजन सबै क्यामेराले देखाइराखेकै थियो। ओहो, जनसागरै आयो नि त्यो त। 25 गते होइन, फागुन 25 गते जुन पोखराबाट राजा फिर्ती सवारी हुँदाखेरिमा यहाँ चाहिँ एयरपोर्टमा स्वागतमा चाहिँ आएका त तपाईँको चाहिँ कोटेश्वरदेखि र तेनकुनेदेखि नै तपाईँको चाहिँ कहाँसम्म कहाँसम्म अथाह महासागर, जनताको त महासागरै आयो है, कहाँबाट आएको म पनि दङ परेँ है। भनेपछि अब यो आएको देखेपछि यी राजावादीहरू यति हौसिए छन्, हेर्नुहोस् यति हौसे छन् कि अब आयो दिन, अब सुरु भयो, अब हाम्रो अनुकूल यत्रो जनता आइसके लौ भनेर उनीहरू अनावश्यक हौसिएर हत्तर पत्त त्यहाँबाट चाहिँ एउटा आयोजक कमिटी बनाउने, आयोजन एउटा चाहिँ आन्दोलन कमिटी बनाउने, अभियान कमिटी बनाउने, आयोजना बनाउने भनेर उनीहरू यति हतारिएर हौसिएर हतारिएर तुरन्त तुरन्तै 48 घन्टा नबित्दै भेलाको आयोजना गरेर गर्न खोजे तिनीहरूले, गर्न खोजे।
तर भाँडभैले त सुरु भयो,
अनि होइन भाँड भइले त यसरी भयो। पहिलो नम्बर त के छ भन्नलाई भने दुई तिनवटा कुराहरू त्यहाँ प्रष्ट देखियो। एउटा चाहिँ के छ भने ढङ्गै नपुर्याएको देखियो, पटक्कै ढङ्ग नपुर्याएको देखियो।
राजावादीहरूले ढङ्ग पुरानन्।
एउटा आयोजना गर्दाखेरिमा, कुनै पनि भेलाको आयोजना गर्दाखेरिमा सामान्य सामान्य पुर्याउनु पर्ने एउटा केही न केही ढङ्ग पुर्याउनु पर्ने, केही तरिका पुर्याउनु पर्ने, केही टेक्निकल्ली जानुपर्ने, केही प्राविधिक कुराहरू हुन्छन्, केही सूक्ष्म कुराहरू हुन्छन्, केही संवेदनशील कुराहरू हुन्छन्, अनि जस्तो एउटा कुरा भनौँ भेला त्यत्रो चाहिँ मात्रै अभियानको लागि, यो त ठुलो अभियानको लागि अनि सुरु गर्ने भनेर त्यो त प्रस्थान बिन्दु हो नि त। यत्रो ठुलो अभियान हाँक्ने भनेर सङ्कल्प गर्ने ठाउँमा यिनीहरूले त के पहिलो नम्बर त के गरिन्छ भन्नलाई भने कमसेकम ती अगुवाहरू हुन्छन् नि त, अगुवाहरूसँग पहिले चाहिँ अन्डरग्राउन्ड अन्डर करेन्ट पहिले कन्फिडेन्सियल्ली उनीहरूले चाहिँ मतलब काहीँ कतैबाट लिक नहुने गरेर मोबाइल समेत अफ गरेर उनीहरू बसेर भनौँ न, अब 25-30 जना हुन्छ कि 40-50 जना हुन्छ अगुवाहरू अन्डरग्राउन्ड बसेर उनीहरूले चाहिँ 3-4 घन्टा 4-5 घन्टा बसेर एउटा चाहिँ मतलब होमवर्क गरेर एउटा खाका तयार गरेर कस्तो बनाउने, कसरी जाने, संरचना कस्तो बनाउने, कमिटीहरू कस्तो बनाउने, को को रहने, हाम्रो मोडेल कस्तो, अभियानको मोडेल कस्तो, कसरी हाँक्ने, अब यो गर्नलाई चाहिने सरजामहरू कहाँबाट जुटाउने, यसलाई कसरी लैजाने, यसको चाहिँ मतलब एउटा यो आन्दोलनको डिजाइन मोडेल ढाँचा कस्तो बनाउने भन्ने कुराको बारेमा मोटामोटी कुराहरू अन्डरग्राउन्ड पहिला तय गरिसकेपछि, मोटामोटी रूपमा चाहिँ तय गरिसकेपछि बल्ल पो भेला बोलाउनु पर्थ्यो, अब भेला बोलाउँदाखेरिमा पनि चाहिँ मतलब के छ भन्नालाई भने त्यो त्यत्रा अगुवा 101 हस्तीहरूलाई बोलाएको छ, उनीहरूलाई अत्तोपत्तै छैन, 81 हाम्रो भेलामा आउनु भनेर भने। जस्तो अब भनौँ न केशरबहादुर विष्टजीकै कुरा गरौँ, अब उहाँ त्यहाँ गइसकेपछि अब सबै तयार भइसक्यो, कमिटी बनिसक्यो, यस्तो भइसक्यो। अब यो चाहिँ वास्तवमा के देखियो भन्नलाई भने यो राजावादी अगुवाहरू भने के हुन्, कस्ता हुन्, उनीहरूसँग चाहिँ को क्षमता, उनीहरूसँग काम गर्ने कार्यशैली ढाँचा, उनीहरूसँग कतिसम्म बुद्धि पुर्याएर काम गर्दो रहेछ भन्ने जनायो कि जनाएन त। त्यसले गर्दाखेरि यी अगुवाहरूबाट हुँदैन, नहुने नै रहेछ। अर्को कुरा के छ,
भनेको राज संस्था पुनर्स्थापनाका लागि सङ्घर्ष समिति जो नवराज सुवेदीको नेतृत्वमा बनेको छ, नवराज सुवेदी जसरी कमान्डर बनाइएको छ, उहाँको कमान्डिङमा, उहाँको कमान्डरमा चाहिँ नेपालमा राज संस्था फर्किँदैन, होइन त?
फर्किँदैन, यो अगाडि नै बढ्दैन, यो अभियानै अगाडि बढ्दैन। ती नै देखिहाल्नु, केशरबहादुर विष्टले मात्र होइन, तपाईँको चाहिँ राजेश ऐराजजीले पनि, हाम्रो डाक्टर राजेश ऐराजजीले पनि अचम्म मान्नुभयो होइन, असहमति जनाउनु भयो।
असहमति जनाउनु भयो।
तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनजीले हाम्रो अर्कै अभियान, आफ्नै अभियान चल्छ भनिदिन थालिसक्नुभयो,
राजेन्द्र लिङ्गदेन त्यस्तै असहमतिको दोधारमा हुनुहुन्छ। ज्ञानेन्द्र साईले त झन् अझ हाम्रो पार्टीलाई नागार्जुनमा लगेर सेलाउन खोजियो समेत भनेर भनिसक्नुभयो।
भनिसक्यो। अब
भनेको जसरी नवराज सुवेदीको नेतृत्वमा जुन कमिटी बनेको छ, जुन राज संस्था पुनर्स्थापना सङ्घर्ष समिति बनेको छ, त्यसले राज संस्था फर्किँदैन, होइन त? त्यो सङ्घर्षले
फर्किँदैन, अनि फर्किँदैन। यो अर्को कुरा के छ भन्नलाई भने अब यहाँ भन्नलाई के भनिएको छ भन्नलाई भने नवराज सुवेदीको चाहिँ मतलब नाम भनौँ न, त्यसको कमान्डर बनाउनलाई, त्यसको संयोजक इन्चार्ज बनाउनको लागि चाहिँ उतैबाट आएको, नागार्जुनबाट आएको अथवा निर्मल निवासबाटै आएको भन्ने किसिमको कुरा यहाँ आइरहेछ। अब एउटा कुरा के छ भन्नलाई भने त्यो हो भने झन् झन् अब चाहिँ बर्बाद छ। किन भन्नलाई भने राजाले अब चाहिँ मतलब के छ भने राजाले यति पनि नसोचेको दुईवटा कुरा। अहिले त चाहिँ युवाहरू पो आइरहेका छन् त यहाँ त, त्यत्रो चाहिँ मतलब जति थियो सबै युवा थिए। अब युवाहरू छन् भने चाहिँ अलिकति नयाँ विचारका, नयाँ युवासँग मिल्ने, युवाले मान्ने, जस्तो अब डाक्टर जगमान गुरुङलाई अहिले कसले मान्दैन, सबैले मान्छ, त्यस्ता व्यक्तित्वहरू छन् नि होइन। अब के अरे मोहन लामा रुम्बा, मोहन लामा रुम्बा अब त्यहाँ हुनुहुन्छ चितवनमा मोहन लामा रुम्बा, अब उहाँ जस्ता मान्छेहरू छन् नि यहाँ त, नभएको होइन नि त। अब चाहिँ डाक्टर जगमान गुरुङ, मोहन लामा रुम्बा जस्ता मान्छेहरू छन्। अब यस्ता यस्ता मान्छेहरू चाहिँ म चाहिँ खोज्नु नि, पहिले के गर्थे राजा महेन्द्रले, 17 साल पुस 1 गतेपछि चाहिँ राजा महेन्द्रले चाहिँ डिसेन्ट डिसेन्ट मान्छेहरू 101 मान्छेहरू कहाँ कहाँबाट खोज्ने, कहाँ कहाँबाट खोज्ने, त्यस्ता मान्छेहरू खोजेर ल्याएर राज्य सञ्चालनमा तिनीहरूलाई भूमिका दिने, जिम्मेवारी दिने चाहिँ म चाहिँ कहाँबाट खोजे होला भनेर सब दङ पर्ने यस्ता मान्छे खोजेर ल्यायो भनेर। तर यहाँ त के गरिरहेका छ तपाईँको चाहिँ पहिले पनि 59 साल पछिको कुरा हो। 2059 सालपछि ज्ञानेन्द्रले सत्ताको चाहिँ लगाम आफ्नो हातमा लिएको बेलामा सत्ताको लगाम आफ्नो हातमा चाहिँ पूर्ण लगाम लिएपछि त तपाईँको चाहिँ के गरे 60 साल माघपछि त तपाईँको त के गर्यो भने तुलसीगिरी जस्ताहरू पो खोज्न थाले त, तुलसीगिरीहरू जस्ता खोज्न थाले ज्ञानेन्द्रले सत्ता सञ्चालनको लागि चाहिँ म त्यस्ता मान्छेहरूलाई जिम्मेवारी दिन्छ।
तुलसीगिरी र कीर्तिनिधि विष्टहरू ज्ञानेन्द्रले रोज्दै गर्दाखेरि आफ्नै खुट्टामा बन्चरो हाने जस्तो भयो भनेर भन्छन्।
अनि तुलसीगिरी भएन त तुलसी हो।
अब फेरि त्यस्तै मान्छे खोजेर ल्याएछन् नवराज सुवेदी भनेर भन्छन् मान्छेहरू।
नवराज सुवेदी फेरि अब पहिले पनि के थियो भन्नलाई भने यो 47 साल अगाडिकै कुरा गर्ने हो भने अब चाहिँ ज्ञानेन्द्र को चाहिँ म चाहिँ एउटा उसमा थिएँ, ज्ञानेन्द्रका गलत कुराहरू, गलत क्रियाकलाप कतिपय कुराहरूलाई लिएर उनले आलोचना गर्थे। उनको संस्मरणमै छ नि, किताबमै संस्मरणमै छ, छ छ छ
ओमेगा घडी प्रकरणमा 50% सेयर ज्ञानेन्द्र शाहले मागेको तत्कालीन युवराजले भनेर इतिहासको एक कालखण्ड भन्ने उहाँले पुस्तकै निकाल्नु भएको छ।
मागेको कुरा छ छ छ छ छ छ छ छ छ। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ के छ भन्नलाई भने त्यो बेलामा 17 भाइको चाहिँ जुन थियो राष्ट्रिय पञ्चायतमा 17 भाइको चाहिँ के अरे सूर्यबहादुर थापा लगायतको 17 भाइमा पर्छ नि 17 भाइ। ती 17 भाइ चाहिँ वास्तवमा कटु आलोचक, ज्ञानेन्द्रको कटु आलोचक, भूमिगत गिरोह भन्थे यिनलाई भूमिगत गिरोह भन्ने ती 17 भाइ, 17 भाइ पदम ठकुराठी प्रकाशन तिनीहरूको 17 भाइ। अब 17 भाइ भन्थे त्यो राष्ट्रिय पञ्चायतमा त्यो सूर्यबहादुर थापाको नेतृत्वमा एउटा समूह थियो, टिम थियो जसलाई 17 भाइ भन्थे। ती 17 भाइ ज्ञानेन्द्रको आलोचक थिए र अनि त्यसमा चाहिँ
अहिले त फेरि निर्मल निवासले नै खटायो नवराज सुवेदीलाई भनेर भन्छन्।
खटा भन्छन् त्यही त भन्छन्। अब अनि
त एकाएक बिग्रिएको सम्बन्ध फेरि एकाएक के गरी सुध्रियो, पानी पारावारको स्थिति थियो भनेर भन्छन् नवराज सुवेदी र ज्ञानेन्द्र शाहको।
होइन त्यो त अब एउटा कुरा के छ भन्नलाई भने अब दुइटैलाई चाहिँ मतलब के छ भन्नलाई भने उनलाई पनि उनको खाँचो, उनलाई पनि उनको खाँचो पऱ्यो होला भनौँ न एक किसिमले। उनलाई पनि अब कमसेकम जीवनको अन्तिम घडीमा यसो चाहिँ अब हिजो जे भयो भयो, अब अहिले चाहिँ केही गरेर देखाएर जान पाएको थियो, नाम रहन्थ्यो भन्ने चाहिँ नवराज सुवेदीलाई पनि भयो होला। अब तर चाहिँ ज्ञानेन्द्रले चाहिँ बुद्धि नपुर्याएको देखिन्छ। ज्ञानेन्द्रले चाहिँ किन भन्नालाई भने 101 कस्ता मान्छेहरू ल्याउनुपर्छ भन्ने कुरामा अहिलेको आवश्यकता, अहिलेको समयकाल परिस्थिति अनुसार कस्तो मान्छे ल्याउनु पर्ने र यसलाई सुरु नै कसरी गर्ने, कसरी चाहिँ मतलब यसलाई परिचालन गर्ने। पहिला नम्बर त चाहिँ मतलब के छ भने यसलाई सुरुवातै मिलेन, सुरुवातै चाहिँ अनर्थ भयो, बर्बाद भयो सुरुवातै। अनि यो एउटा भेला बोलाउने तरिकै मिलेन। भेला बोलाउने एउटा तरिका हुन्छ, त्यसको प्राविधिक कुराहरू हुन्छ, टेक्निकल कुराहरू हुन्छ, त्यसका संवेदनशील कुराहरू हुन्छ, कति सूक्ष्म कुराहरू हुन्छ। मान्छेसँग पहिले चाहिँ खास खास अगुवाहरू चाहिँ पहिले चाहिँ सबैसँग चाहिँ उ गरेर क्लियर भएर एउटा खाका तयार भएर रोड म्याप एउटा कसरी गर्ने भन्ने एउटा भिजन तयार गरेर अनि सबै को को बस्ने, कस्तो बनाउने, कसरी जाने भन्ने कुराहरूको अन्डरग्राउन्ड पहिले नै तय गरेर अनि बल्ल पो भेला बोलाइन्छ त। यहाँ त एकैचोटि भेला बोलाएको छ, ढङ्गै पुगेन वास्तवमा। भनेपछि यिनीहरू यति गर्नलाई त ढङ्ग नपुर्याउनेहरूले भोलि राज्य सञ्चालनमै आयो भने यिनीहरूको चाहिँ झन् ढङ्ग नपुग्नेहरू हुने हुने कि भन्ने चाहिँ नि देखियो। अहिलेकाहरू खतम भए, यिनीहरू कोही भन्दैमा अब यिनीहरू चाहिँ नि बेटर चाहिँ देखिएन भन्ने कुरा चाहिँ देखियो।
अहिले जुन कमान्डर भनेर जो भनिएको छ यिनीहरू पनि साँच्चीकै राम्रो चाहिँ देखिएनन् होइन त,
हजुर देखिएन। यही एउटा भेला आयोजना गरेकै पनि ढङ्ग नपुर्याएको, ढङ्ग पुर्याएको देखियो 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 देखियो, पुरै देखियो, पुरै देखियो।
भाँड भैलो नै जस्तो देखियो नि त होइन।
अब कमल थापाको पनि असहमति देखियो, उसको पनि देखियो होइन। असहमति पनि यसो भयो। अब यो चाहिँ जसरी चाहिँ मतलब एउटा भेला बोलाउने एउटा सामान्य तरिका हुन्छ, सामान्य तरिका, त्यो सामान्य तरिका पनि ख्याल गरिएन, त्यो पुरै ढङ्ग पुर्याइएन। त्यो एउटा सामान्य त्यसको चाहिँ मतलब एउटा प्रोसेस हुन्छ एउटा भेला बोलाउनुभन्दा अगाडि के को लागि भेला बोलाउने त्यो विषयवस्तुदेखि लिएर त्यसको लागि पहिला पहिला खास खास सेलेक्टिभ व्यक्तिहरूसँग बसेर अन्डरग्राउन्ड छलफल हुन्छ। त्यो पनि अन्डरग्राउन्ड, त्यसमा सबैले मोबाइलको स्विच अफ गरेर छलफल हुन्छ, सबैले मोबाइलको स्विच अफ गरेर त्यहाँ छलफल गर्ने हुन्छ त्यहाँ। त्यसरी गरेर अनि बल्ल त्यसपछि चाहिँ बल्ल त्यो एउटा तय भइसकेपछि, मोटामोटी खाका तय भइसकेपछि मात्र अनि त्यसपछि मात्र भेला बोलाइन्छ। को को बोलाउने, को कसलाई राख्ने, कस्तो कस्तो कमिटी बनाउने, यसलाई कसरी बनाउने, एउटा मोडेलको हुन्छ, एउटा ढाँचा एउटा हुन्छ, एउटा शैलीका कुरा हुन्छ, पद्धतिका कुरा हुन्छ, कोड अफ कन्डक्टका कुराहरू हुन्छ, कोड अफ कन्डक्ट लक्ष्यका कुरा हुन्छ, उद्देश्यको कुरा हुन्छ, यो को कसरी जाने भन्ने एउटा त्यसको बाटो, त्यसको मार्ग, त्यसको ट्र्याक तय हुन्छ, यसरी जाने भन्ने कुराहरू हुन्छ। सम्पूर्ण मोडेल, ढाँचा, शैली, पद्धति सबै कुराहरू तय गरिसकेपछि र त्यसको चाहिँ एउटा अभियानको चाहिँ म चाहिँ पुरै मोडेल एउटा तयार गरिसकेर अनि को को बस्ने, कसरी हाँक्ने, कसले कसले के के गर्ने, जिम्मेवारी के के दिने भन्ने कुराको समेत मोटामोटी तय गरिसकेपछि अनि भेला बोलाइन्छ। भेला बोलाइसकेपछि के गरिन्छ भन्नलाई भने अब ती व्यक्तिहरूको नाम चाहिँ नि म चाहिँ त्यो जसले आयोजना गरेको छ त्यो आयोजनाको मुखबाट तिनीहरूको नाम आउँदैन, फ्लोरबाट भन्न लगाइन्छ, फ्लोरबाट। त्यो अब को राख्ने त यो अभियानलाई हाँक्नको लागि संयोजकलाई कसलाई राखौँ भनेर सोध्ने, अनि फ्लोरबाट आउनुपर्छ, फ्लोरबाट। अनि बरु त्यो चाहिँ पहिले नै फ्लोरमा केही मान्छेहरू आफ्ना पहिले नै तय गरिन्छ। यहाँ हेर्नुहोस् है, पहिले यसरी चाहिँ आयोजक को राख्ने भन्दाखेरिमा तपाईँहरूले फलानु भनेर बोलिदिनु होला है, फ्लोरबाट तपाईँले नाम लिइदिनु होला भनेर त्यहाँ पहिले नै तयार गरिराखेको हुन्छ। त्यहाँ फ्लोरबाट चाहिँ आवाज आएको देखाउनु पऱ्यो नि त, होइन? तरिका त पार्न पऱ्यो। अनि त्यस हुनाले माथिबाट आयोजकले नै अब फलानालाई राख्ने भन्ने होइन, फ्लोरबाट आएको देखाउनुपर्छ। त्यसको लागि बरु फ्लोरमा मान्छेहरू आफ्नो मान्छेहरू पहिले नै त्यहाँ फ्लोरमा घुसपेट गराइराख्यो, पहिले नै भनिराख्यो। अनि आयोजक कसलाई राखौँ भनेर चाहिँ हामीले यहाँ माथिबाट भन्दाखेरिमा फलानालाई राखौँ भनेर भनिदिने मान्छे फ्लोरमा हाम्रो हुन्छ त्यहाँ। अनि तिनीहरूले नै भन्ने र फ्लोरले चाहिँ हो हो भन्ने। अनि त्यसरी राख्दै गयो भने के हुन्छ भने फ्लोरले के भन्छ भने यो त हामीले नै फ्लोरबाटै आएको आवाज हो, यो फ्लोरले हामीले हाम्रै छेउछाउबाट चाहिँ हामीले नै भनेको मान्छेले राख्यो भन्ने पार्नु परेन। हो, त्यसरी पार्दै जानुपर्ने ठाउँमा के तरिका पुर्याएर भाँती पुर्याएर गर्नु पऱ्यो नि त। त्यो तरिका पुर्याएनन्, भाँती पुर्याएनन्, ढङ्ग पुर्याएनन्। अब चाहिँ म चाहिँ भनेपछि यिनीहरू यति जाब एउटा काम त ढङ्ग पुर्याउँदो रहन्छन् भने भोलि चाहिँ नि राष्ट्रै हाँक्ने मामलामा, राष्ट्रै चाहिँ सम्हाल्ने मामलामा यिनीहरूले के ढङ्ग पुर्याउलान् भन्ने प्रश्न खडा भयो।
अब जस्तो हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। जस्तो मैले यहाँलाई अगाडि पनि सोधेँ कि रवि लामिछाने राज संस्थाको मुद्दामा त्यो मुद्दा बोक्ने यहाँले सम्भावना नदेख्ने भन्दै गर्दाखेरि जस्तो जनमत त त्यतातिर गइरहेको छ भनेर भन्छन् मान्छेहरू, त्यो जनमतलाई क्र्यास गर्नका लागि मात्रै भए पनि, त्यो जनमतलाई समात्नका लागि मात्रै भए पनि रवि लामिछाने त्यता जाने सम्भावना देख्नु हुँदैन होइन?
गइरहेछ गइरहेछ गइरहेछ। मैले त देखाएको छैन। मैले त किन देखाएको छैन भने उनीहरूका कुनै पनि नेता राजावादीको उनीहरूको दिमागमा त्यस्तो राजावादी चिन्तन, राजाको चाहिँ राजतन्त्रको चाहिँ आवश्यकता महसुस गर्ने त्यस्तो चाहिँ हामीले देखाएको छैन। बरु हामी त भनौँ न, हामी जस्ता मान्छेहरू चाहिँ 47 सालको संविधानलाई हामीले चाहिँ मानेको मान्छे। संविधान भनेको 47 सालको संविधानलाई चाहिँ हामीले एकदम मजाले मानेको। त्यहाँ केही कुराहरू अझ हामीलाई चाहिँ मजाले अझ यसमा सुधार गरे हुन्थ्यो भन्ने थियो। न्याय परिषदमा यो पार्टीका मान्छे राजनीतिक अनुहार निषेधै गर्नुपर्छ भन्ने खालका पऱ्यौँ हामी, त्यस्तो थियौँ। त्यसले गर्दाखेरिमा 47 सालको संविधानलाई हामीले धेरै एकदम चाहिँ स्वीकार गरेको, हामीले शिरमै बोकेको, एकदम मजाले स्वीकार गरेको मान्छेहरू हामीहरू हौँ। त्यसले गर्दाखेरिमा यो अहिलेको लागि त हामीले चाहिँ 47 सालको संविधानको तुलनामा त यो त संविधानै होइन भन्छौँ, यो त हावा सबैको हावा
तर रवि लामिछाने फेरि व्यवस्था जोगाउनका लागि त गोली खान तयार हुने मान्छे।
होइन। उनले अब के छ भने अब व्यवस्था यसो छ, लोकतन्त्रको पक्षमा नहुने मान्छे त अब कोही पनि छैन। किनभने अहिले राजावादीहरूले पनि के छ भने 47 सालको संविधानभन्दा अगाडि बढेर त्योभन्दा ठुलो कुरो, त्योभन्दा माथिल्लो कुरा, त्योभन्दा बढी कुरा उनीहरूले मागेका पनि छैन है। एउटा कुरा यहाँ पनि याद गरौँ, अहिले राजावादी भनाउँदाहरूले कुनै पनि राजावादीलाई भेट्नुहोस् तपाईँले, उनीहरूले 47 सालको संविधानमा जुन व्यवस्था थियो त्योभन्दा अगाडि बढेर त्योभन्दा बढी के पनि मागेको छैन। त्यसले गर्दाखेरिमा लोकतन्त्रको पक्षमा त सबै देखियो, 47 सालको संविधान लोकतान्त्रिक नै हो। त्यही मात्र होइन, त्यो त संविधानको संवैधानिक सिद्धान्त अनुसार पनि एकदम गजबको हो, संवैधानिक सिद्धान्त अनुसार पनि त्यो 47 सालको संविधान। र अर्को कुरा के थियो भन्नलाई भने हाम्रो देशकाल परिस्थिति अनुसार पनि सुहाउँदो थियो। त्यो केही कुराहरू थियो, जस्तो न्याय परिषदमा हामीले चाहिँ अब्जेक्सन गर्नु, न्याय परिषदमा यो के अरे राजनीतिक अनुहार निषेधै गर्नुपर्छ भनेर भनेको थियो। त्यहाँ चाहिँ म चाहिँ केही व्यक्तिहरू राख्यो, बहुमतमा त होइन अल्पमतमा भनेर राख्यो। अहिले त बहुमत छ, अहिले त पुरै पार्टीले कब्जै गरेको छ भनेपछि त्योभन्दा पनि खत्तम छ अहिलेको त। त्यसले गर्दाखेरिमा 47 सालको संविधान हामीलाई त ठिक लाग्छ र राजावादीहरूले पनि 47 सालको संविधानभन्दा अगाडि बढेर बनाएको छैन। र मलाई लाग्छ अब उनले यही 47 सालको संविधानकै पोइन्टमा आउने हो भने राजसभामा पनि आउन सक्छ। त्यो चाहिँ के छ भने त्यहाँसम्म चाहिँ आउला कि भन्ने हो। तर ऊ राजतन्त्रको पक्षमा चाहिँ अहिलेसम्म देखिया छैन।
तर फेरि 46 सालको संविधानले त
संवैधानिक राजतन्त्र हो त्यो,
त्यति बेला त फेरि राजतन्त्र संवैधानिक राज संस्था त
राजतन्त्र होइन, राजसंस्था संवैधानिक हो त्यो, संविधानको कानुनको अन्तर्गत, संविधान कानुनको अन्तर्गत रहने राजाको संवैधानिक राज संस्था होइन।
संवैधानिक राज संस्था राष्ट्रले त स्वीकारेको छ फेरि।
त्यही त संवैधानिक राज संस्था भनेको त्यो लोकतन्त्रै हो। एक किसिमले तपाईँले के भन्नुहुन्छ, अब चाहिँ बेलायतलाई चाहिँ लोकतन्त्र भन्ने कि नभन्ने? बेलायत मात्र होइन, तपाईँको चाहिँ के छ भन्नलाई भने अस्ट्रियाले भनौँ न, क्यानाडाले भनौँ न, उनीहरूले राजाको स्थान राखेका छन् त्यहाँ, र राजाको स्थान राखेका छन् र उनीहरूले राजा चाहिँ मतलब हामी अलग्गै राजा बनाउँदैनौँ, बेलायतको राजालाई नै मान्छौँ भनेर राजाको स्थान त्यहाँ राखिरहेका छ संविधानमै भनौँ न, उनीहरूको कानुनले नै राखेका छ। अब यसरी चाहिँ मतलब के छ भने त्यो राष्ट्रैमा लोकतन्त्र नै नभएको त भएन नि त। अस्ट्रेलियामा लोकतन्त्र छैन, जापानमा लोकतन्त्र छैन, जापानमा त्यहाँ राजाको स्थान छ, स्विडेनमा झन् लोकतन्त्र छ, त्यहाँ राजा छ होइन, उहाँको कार्लोस नै हुन् भनौँ न। डेनमार्कमा, नर्वेमा, अब डेनमार्कमा पनि त चाहिँ राजा छन् नि, डेनमार्कमा राजा छन्। अब यहाँ चाहिँ लोकतन्त्र त्यहाँ झन् गजब छ, स्विडेनमा लोकतन्त्र झन् गजब छ, तर राजा छन् त। अब त्यहाँ राजा हुँदैमा चाहिँ म चाहिँ लोकतन्त्रलाई असर चाहिँ परेको चाहिँ काहीँ पनि देखिएन, काहीँ पनि देखिएन। अब काहीँ काहीँ चाहिँ अलिक बढी गर्न खोज्छन् थाइल्यान्डमा, काहीँ काहीँ अलिक बढी गर्न खोज्छन् थाइल्यान्डमा हो, त्यो चाहिँ अलिक बढी अगाडि बढ्न खोजे। त्यसरी अगाडि बढ्न खोज्यो भनेदेखि जनताले निमोटिदिइहाल्छन् त्यो चाहिँ त होइन भनेदेखि त अब राजतन्त्र तपाईँको कस्तो भने यो 47 सालको चाहिँ त्यही हिसाबमा संविधान कानुन अन्तर्गत चाहिँ जुन स्थान दिएको त्यही स्थानमा रहने नै राजतन्त्र भयो भने हामीलाई चाहिँ म चाहिँ राष्ट्रलाई हार्मलेस नै हुन्छ, स्वस्थकर नै हुन्छ, हार्मलेस नै हुन्छ। के त्यसले के हार्म गर्छ र? सबैतिर चाहिँ म चाहिँ के छ भन्नाले अब त्यो बेला जस्तो मुलुकमा चाहिँ म चाहिँ उनीहरूलाई राजतन्त्र हेभी भएको छैन, गह्रौँ भएको छैन, बोझ भएको छैन होइन। तपाईँको चाहिँ यिनीहरूले त अझ के छ भने यिनीहरूले नै बेलायतको राजालाई मान्छ नि त। तपाईँको यिनीहरूले चाहिँ बेलायतको राजालाई मानिराखेका हुन्छन्। तपाईँको चाहिँ अस्ट्रेलियाले भनौँ, अस्ट्रियाले भनौँ, क्यानाडाले भनौँ, यस्ता धेरै कमनवेल्थ, तपाईँ गुगलमा जानु होला, कमनवेल्थ मुलुक भन्छ त्यसलाई, जसले बेलायतको राजालाई नै हाम्रो चाहिँ म चाहिँ राष्ट्राध्यक्ष मानिराखेका छ, त्यही शिरपेचलाई स्वीकार्नेहरूलाई के भन्छ? कमनवेल्थ भन्छ, कमनवेल्थ राष्ट्र भन्छ। अब त्यो कमनवेल्थ राष्ट्र भनेर खोज्नुहोस् न गुगलमा होइन। त्यो अब भनेपछि राजा मानेर बस्नेहरूमा त लोकतन्त्र झन् राम्रो छ। बेलायतमा त त्यहाँ बकिङगम प्यालेसमा राजा रानी नै छन् त्यहाँ भनौँ न एक किसिमले। अब जापानमा पनि छन्, राजा छन्। अब स्विडेनको राजा हेर्नुहोस् लोकप्रिय छन् झन् एउटा भनौँ न, डेनमार्कको राजा पनि लोकप्रिय नै छन्। खोइ त त्यहाँ चाहिँ म चाहिँ के छ भन्नाले भने यसरी राजा हुँदैमा लोकतन्त्र चाहिँ लाई चाहिँ झन् हुन्छ, झन् स्वस्थकर भएर गएको पनि छन्, झन् सुदृढ भएको पनि छन्, झन् चाहिँ गौरवशाली भएर गएको पनि छन्। त्यसले गर्दाखेरिमा अब हामीले चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, त्यसलाई कसरी परिचालन गर्ने हो भन्ने कुरा चाहिँ ठुलो कुरो हो। त्यसले गर्दा राजा हुँदैमा पनि डराउनु पर्ने होइन। यिनीहरू हुँदाखेरि त बरु राजा राष्ट्रै नरहने जस्तो अवस्था चाहिँ भएको छ। यी घिनलाग्दा अहिलेका काला करतुत यी बासी पार्टीका काङ्ग्रेस, माओवादी, एमाले भन्ने चाहिँ यिनीहरूकै हातमा चाहिँ यसै गरी चलाउनु दिने भने राष्ट्र पनि रहँदैन भन्ने सम्मको स्थिति देखियो, काली लाग्दो स्थितिमा पुर्याइसक्यो यिनीहरूले। तर अब बरु चाहिँ म चाहिँ के छ भने बरु चाहिँ नि यिनीहरूभन्दा त बरु राजा बेटर भएको कारण यिनीहरूले गर्दाखेरि हो। मान्छेले जुन अहिले सोच्न थाले नि, बरु यिनीहरूभन्दा त यी कुहिएकाहरूभन्दा त बरु राजै बेटर रहेछ भनेर भने पारे यिनीहरूले गर्दाखेरि। राजा त यतिको कुहिया त थिएन, यतिको खतम थिएन, राष्ट्रै सिद्धिने, राष्ट्रको अस्तित्वै नामित हुने अवस्थामा पुर्याउन लाग्यो यिनीहरूले। राजा भए त यतिको राजा भए यतिको चाहिँ हुँदैन थियो। फेरि राजा भयो भने एक्जिक्युटिभ पावर त जम्मै प्रधानमन्त्रीलाई हुन्छ नि त। फेरि एक्जिक्युटिभ बरु प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्ने नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्ने, त्यो त उसले पनि मागेकै छ, राप्रपाको पनि त्यही माग्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै होस् होइन भनेरै भनेको छ। त्यसले गर्दाखेरिमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भने त झन् लोकतान्त्रिक, अति लोकतान्त्रिक भएन त्यो। त्यसले गर्दाखेरिमा यो जुन किसिमले चाहिँ जुन भाष्य खडा गरिएको छ, व्याख्या गरिएको छ, त्यो व्याख्या पनि गलत छ। किनभने 47 सालको संविधान, 47 सालको व्यवस्थाहरूले राजालाई जुन स्थान दिएको थियो त्योभन्दा अगाडि बढेर, त्योभन्दा धेरै, त्योभन्दा माथि, त्योभन्दा एक इन्च अगाडि बढेर यिनीहरूले मागेको पनि छैन, चाहेको पनि छैन, भनेको पनि छैन। त्यसले गर्दाखेरिमा 47 सालको संविधान त मलाई त धेरै राम्रो लाग्छ यो देशको लागि। 47 सालको संविधान एकचोटि सबैले बरु हेरौँ, 47 सालको संविधान योभन्दा त फार बेटर हो यो राष्ट्रको लागि।
हुन्छ, आजको कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।